हेलो, गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। आज मेरो नयाँ भ्लग, नयाँ भिडियो, नयाँ दिनको सुरुवातसँगै यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी हाम्रो गाउँको दाइ, भाउजू, आमा, बुवा अनि दिदी बहिनीहरूसँग चाहिँ धेरै वर्ष पछाडि चाहिँ भेट्दैछौँ। हामी आज चाहिँ घुम्न जानु लागेको उहाँहरूसँग। यहाँ हाकोने भन्नेमा चाहिँ त्यहाँ चाहिँ जापानको एकदमै फेमस कालो अन्डा खान पाउँछ अरे। अनि ल जाउँ भनेर चाहिँ अनि हिजो एकछिनको सल्लाहले जान लागिरहेको छौँ। तर मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ, पानी परिरहेछ। Let's see अब त्यहाँ गएपछि के हुन्छ। मेरो घाँटी पनि दुखिरहेछ। म हिजो र अस्तिको दिन सिकिस्त नै भइरहेको थिएँ, अनि कतै पनि गइनँ। अनि आज चाहिँ अब आफ्नो गाउँको दाजुभाइ दिदीबहिनी भेट्न पाउँदाखेरि चाहिँ अब खुसीले नै घाँटी बोल्नै नभए पनि भेट्न पाउने उमा नै खुसीमा नै एकदम फुरफुर फुरफुर भएर निद्रा पनि मजाले लागेन। अनि बिहान उठियो 6:30तिर, अनि त्यस पछाडि रेडी भएर अनि चाउचाउमा सुप लगाएर बुढोले पकाउनु भयो। अनि अब खाएर चाहिँ रेडी भएर जान लाग्यो हामी। गुड मर्निङ गाइज भनिदिनु। के हो गाइजको चाहिँ? सुते सुतेर फ्रेस नै छैन त अनुहार त। ए ओके गाइज, स्टे ट्युन। अब हामी चाहिँ जान्छौँ, तर पानी परिरहेको छ त्यहाँ, त्यो ठाउँमा पनि अब पानी नै परिरहेको होला। यहाँबाट ट्रेनमा त्यस्तै 1.5 घन्टा जति लाग्दो रहेछ। त्यो ठाउँ चाहिँ हाकोने भन्छ। हाकोने चाहिँ कानागावा केनमा नै पर्दो रहेछ। अनि मलाई त हाकोने भनेको सुनेको कालो अन्डाको फेमस भनेर चाहिँ, तर कुन केनमा पर्छ त्यो चाहिँ थाहा थिएन। अनि कल्पनाले चाहिँ नि त्यहाँ एकदम फेमस हो, कालो अन्डा खान जाउँ भनेर भन्नुभयो। अनि ल जाऊँ न त भनेर, अनि कस्तो भेट्न पनि मन लागिरहेको थियो। हामी एउटै जिल्लामा नै हो कि बस्ने, एमडी दाई, कल्पना, हामी भन्दा नि म त पहिला अर्कै केनमा थिएँ, अब अहिले सरेपछि चाहिँ हामी सँगै नै रहेछौँ भनौँ न, एउटै जिल्लामा नै एउटै केनमा रहेछौँ। अनि अब आज धेरै पछिको पहिलो भेट हुनेछ, हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। Stay tuned guys, have a good day. मेरो घाँटीले राम्रोसँग बोल्न हुँदैन, अनि मैले अब घाँटीमा बेर्ने एउटा स्कार्फ बोकिरहेको छु। बोक्न चाहिँ अब बोल्न मन लाग्छ, के गर्नु, घाँटीले धोका दियो, धेरै बोल्यो भनेर हो क्या। हस् guys, have a good day. Hello guys, हाम्रो दाजुसँग चाहिँ फाइनली भेट भयो ट्रेनमा।
निन्द्रामा हिँडेको है।
निन्द्रामा उठेर हिँडेको, अनुहार नजन्नाको भइरहेछ। ससुराली जेठानसँग भेट्दा कस्तो फिल भयो त भन्नु त? अब कल्पनाहरूसँग भेट्नुपर्छ फेरि। र पानी पर्दा आज अलिक बोरिङ खालको दिन भइरहेछ। भाउजू चाहिँ नानी सानो भएकोले चाहिँ अब अलिक गाह्रो हुने भएर आउनु भएन, त्यही भएर भेट भएन। भाउजूसँग त भेटै भएको छैन। हजुर, स्टे ट्युन गाइज। अब चाहिँ गाइज हामी चाहिँ योकोहामा आइपुग्यौँ। हामी तिनजना चाहिँ, दाजे, म अनि मेरो बुढो चाहिँ हामी एउटै स्टेसनबाट हो चढ्ने। अब कल्पनाहरूलाई वेट गरिरहेको छौँ हामी। अब कल्पनाहरू आएपछि यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ त्यो ठाउँ जानुको लागि चाहिँ। अनि हामी उनीहरू आएपछि जान्छौँ। यहाँ चाहिँ अहिले हामी वेटिङ प्लेसमा वेट गरिरहेको छौँ। एक स्टेसन आएर योकोहामा स्टेसनमा हामी चाहिँ पर्खिराखेको उनीहरूलाई। अनि त्यस पछाडि अर्कै ट्रेन चेन्ज गरेर चाहिँ हामी हाकोने पुग्नुपर्ने हुन्छ। त्यतिसम्मको लागि हेर्दै गर्नु होला गाइज। दाजु, हामी धेरै वर्षपछि भेट हुँदा चाहिँ कस्तो फिल भयो त हजुरलाई?
साह्रै खुसी लागिरहेछ।
कति है, दशकै भयो नि हौ। आम्मामा, आफ्नो गाउँको दाजुबहिनीहरू भेट हुनुलाई पनि के गर्नु, समय नै जुर्नुपर्ने के, कति गाह्रो गाह्रो।
समय
अब एउटै ठाउँमा छ भनिन्छ, तर कता हो कता हो, कहाँ हो कहाँ हुने, नेपालमा हुँदा नि त हामी भेटै त भइएन।
काठमाडौँमा हुँदाखेरि तिहारको बेला एकपटक भेटेको दाजुहरूसँग। अनि अब पहिला गाउँमा हुँदा त स्कुल पढिहिँड्दाखेरि त अब भेट भइन्थ्यो। त्यो बेला पनि कहाँ हामी अलि मसिनो मसिनै थियौँ, खासै त्यस्तो बोलचालै हुँदैन थियो नि है।
तपाईँहरू अलिक बच्चै हो।
एमडी दाई एमडी दाई भनेर अब फेमस नि त दाजु त। अनि त्यसरी चिनिन्थ्यो। अनि अब पढाइको लागि अब हायर एजुकेसनको लागि सबैजना बाहिर बाहिर जाने भएपछि त अनि त्यत्तिकै टाढा टाढा भइदो रहेछ। अहिले अब समयले यस्तै परिस्थितिले जुरायो हामीलाई चेलीमाइतीलाई, भरे त एकै ठाउँ पो भइएछ।
भेट भइयो, खुसी लाग्यो।
स्टे ट्युन गाइस, त्यतिखेरसम्मको लागि चाहिँ दसैँ छ दसैँ यतातिर ट्रेनमा कुद्नेहरूको। यो ट्रेन चाहिँ बिग्रेको रहेछ, बिग्रेको हो कि के हो, आउट अफ सर्भिस भनिरहेछ, चलेको छैन।
टर्मिनल होला नि।
अँ होला दाजु। अनि हामी चाहिँ यही डब्बा हेर्दै बसिरहेको छौँ।
टर्मिनल हो, लास्ट स्टेसन यो हो यसको।
ए त्यस्तो हो, म त साँच्चै हौ दाजु ट्रेनै चढेकै छैन क्या खासै, अनि आउँदैन नै मलाई भन्नु पर्दाखेरि।
अब यता।
म त अल्मलिएर कति अन्त अस्ति योगोहामा घुम्न गएको हाँस्दा
नागोइकन हुन्थ्यो
म नागानो नि दाजु, नागोया भए त कहाँ मुटुै भइहाल्यो नि, नागानो भएर पो त।
नागानो।
ट्रेनभित्र देख्न सक्नुहुन्छ गाइज मान्छे किरा जतिकै। अब अफिस टाइम हो यतिखेर चाहिँ, त्यही भएर अफिस टाइममा त एकदमै भिडभाड हुन्छ।
अनि
ओ फेरि एउटा गयो अर्को पर्खिनेको ताती देख्न सक्नुहुन्छ है गाइजहरू, भिडभाड।
अस्ति हामी अलिकति
एक योकोहामा मान्छेको भिडभाड। कल्पनाहरू पनि आइपुग्यो, बाउ छोरा चाहिँ, कल्पनाको छोरा र हस्बेन्ड चाहिँ आइपुग्नु भयो। आमा आपा अनि कल्पना चाहिँ आउनै बाँकी छ। हामी चाहिँ कुर्दा कुर्दै कति टाइम भयो। के बोक्नु भएको दाजुले चाहिँ यत्रो पोका?
अचार।
मलाई केही पनि बनाएन, कल्पनालाई सोधेको केही पनि बनाउनु पर्दैन भन। ओह उनीहरू त उतापट्टि पो रहेछ, उतापट्टिबाट हो क्या चढ्नु भने? ए होइन, माइजू रे। अब चाहिँ कति हामी लगभग कति बजे आइपुगेको, आधा घन्टा नि बढी भयो होला आएर कुरेको। बुढो यहाँ अल्छी लाग्यो, अल्छी लाग्यो,
जाडो।
कस्तो जाडो भएको त अनि।
हावा अनि यताबाट छिर्यो क्या।
अँ सिधै हिँडेपछि ट्रेनमा चढेपछि उनीहरू आइपुग्यो। नमस्ते नमस्ते आन्टी, नमस्कार अङ्कल, नमस्कार।
हुन्छ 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 हुन्छ।
ए ल भेट भयो, नमस्ते गर्नु आमा आपालाई। भेट ज्वाइँ यता आमालाई गर्नुभयो। ए ल हामी कति धेरै वर्षपछि भेट भएको। कल्पनाको हस्बेन्ड, छोरो कता गयो? छोरो त्यहाँ यो हिरो पल्टेर बसिरहेको। ए ससुरा मौसमले उस्तै च्यालेन्ज गरिरहेको छ, पुरै रक्सी खाँदै सुत्ने दिन भयो। पानी पुरै यस्तो आइरहेछ।
तिमी त भ्लग पो बनाइदियो त साँच्ची है।
सुती सुती म त्यसकै लागि त क्लिप खिच्दैछु थोरै थोरै।
ल
गाउँले गाउँले यहाँ आन्टी, म, कल्पना, ए हाम्रै छ ट्रेन।
जस्तै टाउको छ बाबु, हेर्नुहोस् न आन्टीको भ्लग।
ज्वाइँ बाबु यहाँ सुतिरहेको छ। हाई भनिदिनु,
उठ्नुहोस् त, हाई भन्दै त उठेर आन्टीले भ्लग बनाइसक्नु बेलुकाको के।
ल हाई भनिदिनु छोरा, हेलो भनिदिनुहोस्।
उठेर उठेर फोटो भन्नु।
अबि
हेलो, I'm बिक्का
बिकन हाङ कि बिका हाङ हो?
बिक्कन Hang.
What is your name भनिदिनु त।
What's your name?
बिकन हाङ हो?
Yes भन न।
बिकन हाङ राई, बिकान हाङ होला या
मामुको।
मामुको भन्दैछु।
त। मामुको नाम नि भन्दैछु। टोटलमा कल्पना के भन्छ?
कल्पना सानोमा पपना भन्थ्यो के भन्नु नजानेर, अनि यो त्यही भन्नु।
ए अँ
हेलो एभ्रिवान, हाम्रो आन्टीको भ्लग चाहिँ सबैले हेरिदिनुहोस् है भन न।
ह्याप्पी भनिदिनु लु, हेलो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
हेलो यसो भन न, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भनिदिन्छु त।
सँगै।
ल, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
Wow, what nice.
नमस्ते।
नमस्ते।
See you भनिदिनुहोस्।
खै त नमस्ते त, नमस्ते।
नमस्ते।
Thank you.
हाइलाइटमा आयो अब यो हाइलाइट रे।
यहाँ हामी कति वर्षपछि भेट भएको। हामी ओइ स्कुल पढेदेखि त नि भेटै भएको थिएन नि हौ।
भेटेको छैन नि भाइ।
अनि तिमी पनि कलेज पढ्नु काठमाडौँ गइहाल्यौ, अनि म पनि दिक्तेल गएँ। त्यहाँदेखि म दिक्तेल पढेँ नि।
तिमी दिक्तेल पढ्यौ नि?
अनि छोरा छोडियो भने भोक लाग्यो भने के गर्नु?
ट्रेनमा हल्ला गर्नु पाउँदैन थियो, आज हाम्रै भएको छ दसैँ।
छोरा एकछिन कुदेर बाहिर गएर आउँछु अरे।
हामी हल्ला गरेकोले यहाँको भोटेहरू पनि भाग्दै
लडेर अहिले
बुझ्नु, ढोका लाग्छ अनि पापा मामा चाहिँ जान्छ, छोरा चाहिँ अनि
अरू अरू ठाउँ जाँदैछ। हामी चाहिँ यहाँ लाक्को लाकै।
यहाँको जापानको केटाहरू पनि खिच्देऊ न भाइ अलिअलि।
तर मेरो बोल्नुलाई स्वरै कस्तो क्याप्प भइरहेछ कि।
मेरो पनि सेम भइरहेछ। मैले नोदो मामा किनेको थिएँ, त्यो पनि छोडेर आएछ नि।
ल यो जापान पोस्ट ब्याङ्क नोटिफिकेसन आयो त। बुढोको अनलाइनमा उ गरेको थिएँ कि मैले, त्यो युजोको सुचो खोलिदिएको अस्तिको दिन बुढाबुढी भएर घरबाटै खोलेको, अन्त इमेल आयो।
तिम्रो आयो कि क्या हो?
स्टे ट्युन गाइज, फेरि भेटौँला अहिले, तर पानी परेर।
फेरि भेटौँला हामी चाहिँ आफ्टर लङ टाइम है।
तिमी त कति पटिलो देखेको मेरो छेउमा त।
त्यस्तो होइन भाइ, आमा भएर म बलियो भएको होला के,
आमा भएर होला हौ। म चाहिँ यता अब म त हुन बाँकी छ, सुकिसक्यो।
मदर भएकोले। यता चाहिँ मदर हुन बाँकी छ।
मदर भएपछि अलिक पटिलो हुन्छ कि,
अलिक झोलिलो मोलिलो खाइन्छ नि त त्यसले।
झोलिलो मोलिलो खाएर सुत्केरी पोस्ट लागेर मोटायो भने मात्रै हो
तर म त त्यस्तो केही खाइनँ नि कृति।
है। यहाँको त
कसले ल्याउने र कोरोना थियो त्यति बेला, कोही आउनु नपाएको।
त्यो
मेरो सासू आउने भनेर रेडी ए घिउहरू टन्न काठमाडौँमा सबै खाने त काठमाडौँमा पो।
है। अन्त हाम्रो अस्ति बुढोलाई सासूले पठाइदिने भनेर पुरा रेडी बनाएको, केही त अटेन, लिएन नि केही पनि।
हाम्रो आमाले पठाएको सबै काठमाडौँमै।
फेरि थाहा पायो भने दिँदैन पनि रहेछ कि घिउहरू त ल्याउनुलाई।
त्यही त लुकी छिपी चाहिँ मिल्ने रहेछ।
त्यो कपडामा पुरै, अनि फेरि कपडा बिग्रियो भने सखाप मात्रै हुन्छ, नल्याउनु भनेको त खाँदिनँ म घिउ।
सफा हो। खाँदैनौ तिमी? हो र?
खाँदिनँ म त, त्यो चिल्लोहरू त खासै मन पर्दैन। दुध त खाँदिनँ थिएँ, आजकल चाहिँ अब अलि एनर्जी आउँछ भनेर खान्छु।
त्यो लो फ्याट चाहिँ खानुपर्छ क्या त्यो हड्डीलाई पनि राम्रो गर्छ नि त। म पनि खान्न नि दुधहरू त, बरु दही चाहिँ मनपर्छ, दुध खासै मन पर्दैन हौ।
त्यही त, दही दुध आजकल त कम्पलसरी खान्छु।
नेपालको जस्तो मिठो त हुन्न नि त यहाँको दुध।
दही त त्यही त। ल झुक्ले के अरे झुक झुक भइरहेको पुरै मान्छे।
कस्तो निद्रा आइरहेको छ।
3 भाइ उता, हामी 5जना यता, 4 5 4 5 3 8जना पो रहेछौँ नि हामी।
ए केटाको टाउको नकाट्दै है बिचरा, छक्कै परेर हेरिरहेको छ भने हाम्रो साथी।
5
तपाईँले मास्क खोलिस्यो
बिचरा।
अहिले केबल कारमा माथि डाँडामा जानु हाच्छिउ गरिदिनु न, हाच्छिउ गरेर थर्काइ
अनि चिसोले भाग्छ फेरि। चाहिँ यहाँनिर सुइकामा charge गर्न आँटेको।
IC カードを読み取られたた め取り消します。
ल
जाऊ ल तिमी गर त
最初からやり直してください。
देखाउ त तिमी।
है।
साइसोकरा गर्ने, ल यो सुइका
ご希望の
ल है
यहाँ राख्ने,
ボタンを押 してください。
कृतिले चार्ज गर्दैछ है
अनि त्यस पछाडि कहाँ गयो पर्स?
भ्लगमा।
463 रहेछ बुढो, 463 रहेछ।
納 入金額 としています。
यहाँ जापानमा चाहिँ पैसा यसरी सकिन्छ है हजुरहरू।
処理中です。カードを動かさな いでください。
हाम्रो कृतिले चार्ज गर्दैछिन् भिनाजुको त्यही के भन्छ, यो कार्डले चाहिँ बस ट्रेन चढ्नुपर्छ है हजुरहरू।
処理中です。カ ードを動かさ ないでくだ さい。チャー ジが完了しました。お取り忘れにご注意ください。お取り忘れにご注意ください。お取り忘れにご注意。
ओवारीमा सीता आरिगातो गोजाइमास लिनु 3000 गरेको छु।
ओहारीमास्ता मेरो अब पठाउनु त। ल अब मेरो पनि माला
कल्पनाको पालो।
मेरो त उनी पुग्दैन होला भाइ।
IC カードを置いてください。ご希望の ボタンを押してください。
690 रहेछ तिम्रो। यहाँ चाहिँ पहिला कार्ड राख्ने, अनि त्यस पछाडि पैसा एराबी गर्ने कति लगाउने भनेर, अनि पैसा लगायो, त्यहाँदेखि रिचार्ज हुन्छ।
ご希望 のボタンを押してください。お金を入れてください。処理中です。カードを動かさないでください。
मेरो चाहिँ मोबाइलमै छ, यो चाहिँ बुढाको लागि गरिदिएको मैले खासमा।
お取り忘れにご注意ください。
वादिदेश thank you.
Thank you. अब चाहिँ हामी बसमा चढियो। अब बसमा पनि 1 घन्टा, ट्रेनमा 1 घन्टा लगाएर आइयो। अनि फेरि यहाँबाट चाहिँ के अरे हामी ओदावारा झरेर ओदावाराबाट चाहिँ एक घन्टै लाग्दो रहेछ फेरि त्यो बसमा पनि। ब्ल्याक अन्डा खानलाई अलिक गाह्रै भयो रहेछ।
ब्ल्याक अन्डा खाने बेला हामी भोकले लुतुर्कै भइन्छ।
अन्डाले गानो ग्यास्ट्रिकमा टोकेर
अन्डा भरे भोका पेटमा खाइयो भने हामीलाई चाहिँ साह्रो पर्नु लाग्छ।
अन्डै पुलुत अन्डै पुलुत पुलुत निस्किरहेको। आया एक घन्टा त्यहाँदेखि फेरि केबल कारमा जानुपर्छ अरे।
आजको ट्रिप
आजको ट्रिप चाहिँ जे होस्, तर अलिक मौसमले पो साथ दिएन, दुर्भाग्यवश।
दुर्भाग्यवश।
अब जस्तो पनि रमाइलै हुन्छ, तर अब आफ्नो गाउँको साथी सङ्गी आमा बाबा भेट्दाखेरि त बी अँ है।
आज त हाम्रो जाल्पामै छौँ जस्तो भएको छ भाइ नि।
आज
जाल्पाको बसले, ए जाल्पाको स्कुलबाट टुर गए जस्तै भएको छैन।
टुर गए जस्तो साँच्चै त्यही त अनि सबैजना
अहिले ड्राइभरले हल्ला बढी भयो, झोला कम गर्नु
यसलाई ड्राइभर दाईलाई ड्राइभर दाईको गीत लगाइदिइहाल्नु पर्दा के छ नि।
बेर छैन।
अघि त्यो झोला पछाडि ड्याङ्ग फालेको थियो,
त्यता त राख्ने ठाउँ होइन नि त नि।
त्यहाँ मान्छेहरू मात्रै बस्ने ठाउँ हो।
फर्काएर ल्याएको।
अनि
ड्राइभर दाईलाई सानो माया
दाजु सबैजना भेट हुँदा खुसी लाग्यो। दाजु हौ, एउटा छुर्पी दिएको दाजुलाई चपाएको छ।
Feel out the bag.
छुर्पी चबाएर केही सुनेको भए पो तिम्रो दाजुले। ओ दाजु
बुढो त्यहाँ पछाडि उयो गोजीमा छ छुर्पी दिनु न यहाँ बहिनी।
के फिल भयो रे दाजुले सुनेको?
ए म त
छुर्पी चपाउनु पाउँदा त मजा भइरहेछ होइन?
आनन्द भइरहेछ कि दाँत पनि मासिएन सफा गरिदियो।
आया
ओसाको नारु यो भिनाजु thank you. म अगाडि पनि दिन्छु।
यता मम्मी पापालाई
ए भिनाजु र नानाले ल्याउनु भएको छुर्पी, नेपालको छुर्पी खान पाउँदा धेरै धेरै धरानमै छु जस्तो लागेको छ हजुरहरू।
नेपालको छुर्पी दुई दुईवटा दिनु न, कहाँ के
यहाँ न
बाबुलाई पनि दिनु, छोरालाई।
छोराले खाइसिन्छ हड्डी। मेरो छोराले चाहिँ यसलाई हड्डी भन्दैछ, उसलाई यो दियो भने हड्डी नै भन्छ।
हड्डी रे।
हड्डी खाने हजुर पनि
पापा छोरा चाहिँ त्यता हुनुहुन्छ। हड्डी छुर्पीलाई हड्डी रे छोराले चाहिँ।
खाने हो हड्डी। हस् भिनाजु धेरै हुन्छ भिनाजु। आमा चकाइदिएछु त पापा हजुर हड्डी।
पैसी कुनाइ भन्ने होला अहिले। छोराको रियाक्सन छुर्पी खाएर।
ओइसी
पैसी कुनाइ
टोपी।
खानुहोस्,
आमा पापा छुर्पी मुखमा लगाइराख्नुहोस्
छुर्पी खानु है आमा पापा। ज्वाइँले नेपालबाट ल्याउनु भएको त्यही हो कोसेली।
ल है।
आमा पापा अगाडि हुनुहुन्छ, सानो मात्रै खान्छु म त।
खाऊ न तिमी पनि दाजु, खानु न।
ल
इतादाकिमासु।
इतादाकिमा छुर्पी खाएर बसमा इन्जोय गर्नुहोस्।
फेरि थोते दाँत पनि भत्काइदियो भने बर्बाद।
अब
छोते दाँत भरेको त छुर्पीले लगेको नि, भरेको छुर्पीले लगेको के।
तिम्रो पनि झन् थोते भएछ है।
यो एउटा खायो भने चाहिँ 2 घन्टा
हो यो त खाएपछि चाहिँ 2 घन्टा नन स्टप हो, केही खानै पर्दैन। बुढालाई खानु भन्छु खाँदिनँ खानु।
बाबु हेर न उसले त त्यत्रो मुख बनाएर दाँत यो छोरी इताको नारो उसको मुख हेर त, इताको नारो इताको
अब हजुर अर्किन्छ बाबु। अँ है दाजु, पाउँदैन होला त यता।
कालै अड्किला है, नदिनु बेबी। हजुर लु खानुहोस् न।
मिल्दैन होला, अलिक सानो चाहिँ दिँदा हुन्थ्यो।
कान्ति बाबा पापा हजुर प्लिज।
क्यान्डी छोरो क्यान्डी खाने।
भातीको भाँडाहरू त छोडिएन नि। खाजाको पोकाहरू छोड्यो भने चाहिँ बर्बाद हुन्छ है।
त्यही त। ल आज हाँसेरै अस्ति यो काममा जाँदा त्यस्तै हाँसको हाँसकै झापाली साथीको हस्बेन्ड है, हँसाएको हँसाएकै। त्यो दिन धेरै हाँसेर मैले झन् मुख सुकेको।
पख न पख बेबी, वेट गर बाबा। त्यहाँ नातिको क्यान्डी छ अरे, झिकिएर दिस्यो त। Thank you चुचु।
ल अब केबल कार पुगेर देखाउने छु गाइस, हेर्दै गर्नुहोला।
धैर्य गर्नुहोस् हजुर, केही पाउनुलाई के गुमाउनु पर्छ है,
घुमाउनु पर्छ, भोट नमानिकन हेरिदिनु होला।
हेरिदिनु होला।
नेपालमै बस्छ जस्तो लागिरहेको छ क्या।
पानी परेर यस्तो छ बाहिरको मौसम चाहिँ।
दिउँसो पनि राति जत्तिकै छ बाहिर।
त्यही त घुम्न हिँडेको पानीले डिस्टर्ब गर्यो।
कोरे जङ्गल आइपुगेछ।
कोरे जङ्गल हो हाम्रो माथि, कोरे जङ्गलै जस्तो
कोरे जङ्गल साँच्चै नि है, घर पनि त्यस्तै।
अनि
दिदीको घर पनि यतै।
ल हाकुने कालो अन्डा खानु गएको, 次は
बस्ने माटो के माग्छ पहिला त। हो।
आँखा हेर्नु त्यहाँ चुम्म पाइरहेछ।
है, प्लास्टिक परिहाल्छ अहिले।
भान्जालाई होइन, दाइलाई पनि त्यस्तै त्यस्तै भइरहेको।
यस्तो ठाउँ रहेछ।
त्यही भएर आमाले बाहिर हेर्नु।
मलाई पनि त्यस्तै हुन्छ नि दाजु, धेरै
箱根小涌園天
कुनैमा चाहिँ ल हामी चाहिँ कालो अन्डा खाने ठाउँमा आइपुग्यौँ आउन चाहिँ, तर यस्तो छ अवस्था, पानी परेर पानी परेर बसले यस्तो बनाइदियो कि भोल्क्यानो यस्तो खतरा ठाउँ थियो रहेछ।
पानी दर्केर।
के गर्नु, पानी पुरै दर्किरहेको छ। ल कालो अन्डा खानुपर्ने, यो अन्डाको रानी गुदी सबै राखिदिइरहेको छ त्यहाँनिर। हामी चाहिँ यहाँ हाकोने म्युजियममा चाहिँ यहाँ के के छ भनेर टिकट काटेर पस्नु पर्दो रहेछ। अनि यहाँ पस्यौँ, यस्तो कुराहरू छ। यो के बनाउने रहेछ? मात्र रिलिज एक्सेस ग्यास
हामी हट वाटर आउँछ त्यो भएपछि चाहिँ।
चौकी। त्यहाँ टच गऱ्यो भने चाहिँ अन गरेपछि चाहिँ अनि यहाँ बाफ आउँदो रहेछ। प्रेस गऱ्यो भने Let's pump up hot spring. すごいね、美観ハンちゃん。温泉、温泉。
बाबु
वाउ, こっち来て。美観हाई।
यहाँ छ उता भोल्क्यानो त यति रहेछ ज्वालामुखीको आगो
हजुर। लाभा,
लाभा त।
पाइरोक्लास्टिक फ्लो।
मेरो छोरा त्यही गरेर त भ्याउ हुन्छ होला।
यस्तरी आएर रहेछ यहाँको भोल्क्यानो। बाहिरको एरिया चाहिँ यस्तो रहेछ। आज पानी परेर हामीले केही नि हेर्न नपाउने भयो।
त्यो सुटु फट्याङ्ग्रा हेर्ने भए यता आइसक्यो है।
ऊ के अरे, त्यो लाभा चाहिँ देखिन्थ्यो, देखिन्थ्यो होइन
लाभा है, रातो
देखिन्थ्यो, रातो
त्यो लाभा
देख्छ होला नि।
रातो देखिन्थ्यो। तुलुलुलु तुलुलु खर्च पुरै देखिन्थ्यो।
ए आइरहन्छ कस्तो के।
लु हेर न, छुइन्छ त।
यहाँको चाहिँ फेमस भनेको चाहिँ यो भोल्क्यानो लाभा रहेछ। पानी परेर कस्तो देख्नै नपाउने।
बाबा इन्सेक्ट हेर्न आइसक्यो त, हिप्पै जाने इन्सेक्ट त हेर्छ्यो
वाउ, इन्सेक्ट्स मुसी इप्पाइ यो
बटरफ्लाई।
हेर्छ्यो न। अहिले उसले त चोचो भन्छ फेरि।
बटरफ्लाई
チ
खोइ नि चोचो।
च्यो कोकी चिच्चाइ
यो हाम्रो गाउँतिर पाउने नै रहेछ है, होइन?
कस्तो राम्रो मुसीहरू।
हाम्रो त खेतबारीभरि उडिन्छ है, यहाँ चाहिँ राम्रै सजाएर
त्यही त नि, यिनीहरूलाई चाहिँ सजाएर राख्नुपर्ने रे किरा।
भाग्यमानी रहेछ नि यहाँको किराँत त भाइ।
अनि त्यो सर्पहरूलाई घरमा पालेर
ओरिजिनलै हो किरा त, ओरिजिनल देखिन्छ।
ओरिजिनल हो कि योमा राखेको फ्रेममा सबै ओरिजिनल हो
फ्रेममा सजाएर राखेको नि। खै टपहरूलाई सजाएर राखेको जस्तो देखिन्छ नि।
है। एउटा एउटा झिकेर खानु त।
ए आसिन यो ओन्सेन, ओन्सेन चाहिँ टन्नै रहेछ यहाँनिर।
यसलाई पुरै ड्राई गरेर होइन, सुकाएर सिकुटी बनाएर।
सिकुटी बनाएर।
फ्राई गरेर खानुपर्ने। यो के अरे गु किरा कि के भन्छ यो यत्रो मुख हुने।
अँ है, यो छ्या नि
आमामा, यी झिङ्गा, झिङ्गा चाहिँ होइन के पो माउरी भमरा।
माउरी झिङ्गा त खोइ यी होला ओइ झिङ्गा
मौरीको पनि कति आइटम रहेछ नि, सानो ठुलो
हेर्नु न, त्यही त नि
हेर्नु त, यी यत्रोसम्म पनि झिङ्गा ए मौरी
किरा, आमामा सबै किराहरू।
कति धेरै सानो सानो किरा भुसुना। लामखुट्टे पनि हो कि क्या हो यो?
नि।
लामखुट्टे हो जस्तो छ। कस्तो मजाले डेकोरेसन गरेर भुसुनाहरू हेर्नु नि यहाँ सानो सानो।
लामखुट्टे छ होला नि, भन्छ लामखुट्टे हेर्नु नि, यो होला नि लामखुट्टे।
भान्जा पेन्टिङ
यहाँ के लेखेको छ?
अँ होला,
गर्नु त्यहाँ,
कि
किसी लेक रे,
भान्जा पेन्टिङ गर्नु।
के किसी लेक भन्छ। ल जे भएको जापानमा भएको किराहरू कलेक्ट गरेर आएछ।
गर्नु
यहाँ पुतली, फटेङ्ग्रा, झ्याइकुरी, यो हेर्नु न ज्वाइँ, यो गोप्रे के पो गनाउने किरा,
एउटा भन्दा एउटा धेरै।
हजुर
के किरा पो भन्छ यसलाई, पत्थरे, पत्थरे किरा।
ल ल ल, ऊ भ्लग बनाउने टोली उता गयो। लु हो, त्यो राख्नुपर्छ। छिटो लेख लेख, छिटो कलर गर न मामा।
ल ए ए यता कलर पनि रहेछ।
यहाँ सिकाउने
वाउ,
यी हो कलर सिते।
これどこ？
यो दोची यो सुकिना कलर सिते।
दोची यो कोची करसिते
सुकिना इरो नो हो।
एकाएक नाम लेखेर
सुगे बिकान हेर्दै मनाउँदैछ।
जीवन त यी हो, जीवन नहो त यी न हो। आफ्नै पाराले दाइजो भयो,
आफ्नै पाराले।
छोराकै पाराले गर्छ।
उनीहरूको आइटमहरू
भान्जा ल,
ओ के केसँग हेर न त्यहाँ
किकी पनि देब्रे हो।
देब्रे हो नि के
कसले राम्रो बनाउने
ल है कम्पिटिसन मामा भान्जाको।
केले है।
यहाँ चाहिँ कलर मामा भान्जाको कम्पिटिसन जाँदैछ। भान्जाले जित्नुहुन्छ होला हौ।
हायाबुसी नासाई
भान्जा खतरा बनाउनुहोस् ल।
इलेते
कुचिनो नाकानी हा हा चुकुते कुदासाई हा।
के हो सुकिन बस्नु बाबा बस्नु
यो भोल्क्यानो गएर चाहिँ बुवाङ्ग भएर रहेछ यसरी।
है। यो आगो के यस्तो देखाएको छ।
चट्टानहरू हेर न, त्यो आगोको लाभा।
तर भोल्क्यानो चाहिँ गइरहेकै हुँदो रहेछ अनि बनाउँदो रहेछ।
ठुस ठुस
ठुस ठुस ती त्यो लततत्त लतत निस्किन्छ कि क्या हो के।
आगो
ए
होइन, यस्तो
बच्चाहरूले यहाँ चाहिँ
हुन्छ भान्जा, ओके।
कलर गरेर चाहिँ हाकोजी
बाबुको सुकिना हो यात्ते
टाँस्ने रहेछ होला नि।
भाइ यता बुढो बुढो मान्छेले लेखेको रहेछ, 25 वर्षको, 22 वर्षको, 22, 26, 24
यहाँबाट बुवाङ्ग झरेर भोल्क्यानो ओइ ए म त तातो रहेछ, म त क्यामेरा जामे भने जस्तै थिएँ क्या।
है। ओइ
ल ए छाता पनि के पानीले साह्रो जामै भयो हौ।
ल है, आज यति ठुलो पानी परेको छ, यति ठुलो पानी परेको छ।
स्वागत छ यहाँहरू सबैजनालाई हाकोनेमा। यहाँ हाकोनेको चाहिँ स्पेसल भनेको चाहिँ के अरे कालो अन्डा रहेछ।
कालो अन्डा
अनि मेन भनेको यो भोल्क्यानो, यो लाभाहरू पनि देख्न सक्नुहुन्छ। जापानमा हुनेहरू पानी परिरहेको छ एकदमै एकदम आमे चाहिँ एकदम चुयै छ, आज स्ट्रङली परिरहेको छ पानी चाहिँ।
बाहिर छ तर पानी परिराखेको छ।
अनि अलि लेक लेक टाइपको रहेछ, चिसो ठाउँ। अब उतातिर त गर्मी छ नि त, र यहाँ चाहिँ जाडो रहेछ ठाउँ चाहिँ, अब शीतल नै भइरहेछ।
केबल कार पनि छ अरे बहिनी।
अलि चित्त नबुझेको कुरा चाहिँ अलि हेर्न नपाउने भयो पानी ठुलो परेर।
फुजिसान हेर्न पाइन्छ अरे यहाँ त।
फुजिसान रहेछ त दाइ, मैले देखिरहेको थिएँ कि देख्दो रहेछ, के गर्नु अब। यस्तै छ गाइस, आउनु होला यहाँहरू पनि टाइम मिलाएर यो ठाउँलाई घुम्न, के अरे यो ठाउँमा घुम्नको लागि चाहिँ यहाँहरू
जापानमा बस्नेहरू त आउनुहोस् आउनुहोस्, नेपालबाट पनि भिजिटमा आएर यो कालो अन्डा चाहिँ खानुहोस्।
सबैजनालाई नेपाल कालो अन्डा खानुहोस् अनि स्वस्थ बन्नुहोस्।
रोग कष्ट
हस् त, धन्यवाद।
चाहिँ सबै जान्छ अरे, त्यही भएर पनि आजको
पेटमा कालो अन्डा खाएर पेटमा भएको कालाहरू चाहिँ सबै
फ्याल्नुहोस्।
त्यस्तै तल चाहिँ उमेर हो
हो तल किन 48 लेखेको नचाहिने कुरा।
अति हौ।
है भान्जा। ल
ला
48 लेखेपछि त के केले त।
के के खाता
यता पापा फेरि ससुरा ज्वाइँको यहाँ पारा छुट्टै छ।
मैले फिनिस गरेँ भान्जा,
अनि यहाँ पनि लेख्नु पर्छ नि त नि।
लेखेँ भान्जा।
यहाँ लेखेको छैन त, हेर्नुहोस् त, यहाँ नलेखिकन त हुन्न।
यहाँ केकीले गर्नु हुँदैन छ।
बाबा नाम लेखिसियोस्, नाम लेखिसियोस्।
कहाँ लेख्नुपर्छ भान्जा?
ए
मैले यहाँ लेखेँ, तलतिर लेखेँ।
यस्तो लेख्ने
ओके
यो चाहिँ भोल्कानो, यो चाहिँ भोल्कानो एरियाको हो।
भान्जा, ल सकिसक्यो।
यो चाहिँ बादल वर्षा बिजुली चम्किँदै निस्किने हो।
चम्किँदै निस्किँदैछ।
यो छुनुहुन्छ क्या होला नि? ए हुँदो रहेछ भाइ।
हुन्छ नि यो बनाएको त, तर उही मल्याङ मल्याङ रहेछ।
छ्यानी कस्तो फुरफुर के।
Please don't touch.
A please don't touch रे,
हामी त छुइदिइहाल्यो, नेपाली हो नि, पारा देखाइहालिन्छ।
नेपाली हो।
भान्जाले
छोराले यो।
छुइहाल्यौँ हामीले त।
अरू कुरो त्यस्तै हो, यो अचार खाने चाहिँ कहाँ भनेर तनाव भयो मलाई त।
उसले झन् नगि नै चुरुप चुरुप रक्सी र सुँगुरको मासु चिरुप चिरुप खाँदै बस्ने दिन अब आउँछ एकछिनमा, त्यो पनि धैर्य गर्नुहोस् न, प्रतीक्षाको फल मिठो हुन्छ।
ठाउँ होला नि त्यहाँनिर।
होइन हौ, पानीले बाहिर बस्न दिएन, भित्र अब अर्काको घरतिर के गर्नु जानु भनेर।
अन्त भनेको पैसा तिरेर होला नि हिमाल।
आइज हेर न यहाँ।
माटोलाई पनि सजाएर राखेको छ। अनि के भन्नु, जापानको सबभन्दा ठुलो ठुलो हिमालहरू।
राजा ल बाउ, मेरो राजालाई ल।
यहाँको एकदम फेमस प्लेसर चाहिँ असिनोको ओन्सेन। यहाँबाट चाहिँ फुजी हिमाल देखिँदो रहेछ।
थोकागावा, थाकुगावा, सेङ्गोकुहारा धानको लागि नै फेमस
यहाँ
सबै
रहेछ।
पकेर
अनसेन मात्रै छ।
कोजिरी ओन्सेन,
त्यहाँ एक
उबाको ओन्सेन, ओवाकुदानी ओन्सेन नपस्ने।
自分の技やるんだって。まだやっていいよ。अर्को गर नि त, अर्को यो।
अर्को लेखेको
छोरोलाई चित्त बुझेन अब।
सो लु त खै मामा यात्ते आएको यो सो यो
भन्दा बढी भोल्क्यानो जाने
त्यत्तिकै भइहाल्थ्यो नै 100 रुपियाँ लिएर के भएको?
अन्त नि
यसरी भए पनि
यसरी जाँदो रहेछ यहाँनिर भोल्क्यानो चाहिँ धुवाँ निस्किँदै।
नेपालकोले भए त एसियाकोलाई 150, भारतकोलाई 100 रुपियाँ, नेपालीलाई 50 गर्छ।
बाबु आइज, माइक्रोसफ्ट हेर्नु, माइक्रोसफ्ट हेर्नु एकछिन।
छुट्टै छुट्टै भयो। यसरी गइराख्दो रहेछ।
यो सुकाइराखेको छ क्या धुवाले।
माइक्रोसफ्ट
त्यही त नि,
मसिनो छ है त्यहाँ माथि
त्यो यो सबैमा आइरहँदो रहेछ नि, के गर्नु, देख्नै नपाउने भयो पानीले।
त्यो तल हेर्छ है, सानो सानो छ है। आउँदैन हेर्नु त। कति ठुलो नि स्टोन कति ठुलो नि।
वाकुदानी 61। ए ढुङ्गालाई पनि सब डेकोरेसन गरेको छ हौ। हेर्नु न सब चट्टानहरू। सम्मान्य सेन्ट्रल कम्प्रोमाइज टलक टल्किने ढुङ्गा हेर्नु न यहाँनिर कति धेरै आइटमको छ।
दामी दामी नो टच।
यसरी जाँदो रहेछ त्यहाँनिर।
त्यहाँ भोल्कानो गएको देखाएको यस्तो चाहिँ लाइभ हेर्नु पाएँ।
भल्क्यानो गएको देखाइरहेछ है दाजु, कस्तो अन्त नि लाइभ हेर्नु पाएको भए दामी हुन्थ्यो। 3000 वर्ष अगाडि रहेछ, यसरी गएको रहेछ। हेर्नु त दाजु, बिहान पुरै पहाड त यसरी झर्या रहेछ।
हजुर,
यो ठाउँमा चाहिँ भोल्क्यानो यसरी गएको रहेछ।
हायाकावा होइन, हायाकावा।
हसिनोको कामियामा ओइसी। घाम लागेको दिनमा हो भने चाहिँ दामी देख्दो रहेछ, के गर्नु। ए अनि त्यो भोल्क्यानो गएर चाहिँ यस्तो सेपमा बनेको रहेछ अहिले चाहिँ। अब त्यो घाम लागेको भए हामीले नि देख्न पाउँथ्यो यस्तो। के भन्नु, पानी पुरै खतरा पानी परिरहेछ बाहिर। के के यो पैसा टिप्पा के के बनाएको हो,
खै त फुलिँदैन त बहिनी बलुन त।
फुलिँदैन दाजु, दुलो त परिरह
तल फुटिसक्यो।
फुटेको छ। हावा र पानीले आज बर्बादै बनायो, फोटो खिच्नु पाइएन। यो अन्डामा फोटो खिच्नु पर्ने। यस्तो स्ट्रङ हावा चलिरहेछ कि बाफ्रे। ल यस्तो खतरा हावा चल्दो रहेछ। ल उडाउनै जस्तै चल्दो रहेछ त हौ हावा पनि। आम्मामामामा। या भाइ आउनु बुढो। ल उडाउला जस्तै गर्छ त हौ।
ओइ जाउँ है कृति माथि काले लु।
सकेन साह्रो कालो अन्डा चाहिँ सेतै अन्डालाई उसिनेर कालो बनाएको क्या।
भित्रको पनि कालो होला भनेको।
ए कालो अन्डा चाहिँ ल गाइज हेर्नु होला, यस्तो हुने रहेछ। यसले चाहिँ अब रोग कष्ट जान्छ अरे।
यहाँ टाउकोमै जाला नि आफ्नो आया
मम्मा के खान पर्छ?
आया
ल
यही खाउ न। हेर न मेरो टोपी फेरि वान्टी लगाएर न।
कालो अन्डा टाउकोमा फुटाउ, टाउकोमा फुट्यो।
कालो अन्डा, कालो अन्डा खानु आएको के भएको नि यस्तो बहिनीलाई?
कालो अन्डा खाने, कालो अन्डा खाने।
लु लु कालो अन्डा।
मान्छेले नदेखेर
हावा र पानीले यहाँ कालो अन्डा निकालिदिइरहेको छ।
हेर कोसेलाई के रहर हो त।
ए बस्ने ठाउँ कति मजाको रहेछ नि पानी नपरेको।
कस्तो आनन्द थियो नि, हामी त उता बसेर ए भ्यू हेर्नु कस्तो मजा हुन्छ भाइ।
ल कालो अन्डा खाने भोलि बिहानै यहाँनिरको ताती यहाँ यस्तो छ पानी परेर।
हेलो
हाम्रो चाहिँ खानेकुरो अब खानु लागिरहेको छौँ भात।
पापालाई
एक बकेट दिन्छ त के छ?
दाजु लिइदिनु त लु उताबाट।
पानी के आएको पानी खानेलाई उता एउटा ऊ पुगेन नि फेरि।
कि कोका चिसो हुन्छ यार।
बाबा यो यस्तो फोटो खोल्नुपर्छ हेर्नुहोस्
यो चलाएको पानी हो ग्लास।
पानी
यस्तोले।
पानी स्वाटै पिएर अनि फेरि चिसो ए अँ
अबुई पिउनु सकिँदैन, बाबुकोमा यहाँ लगाइदिनु न तपाईँ, तर धेरै चिसो हुन्छ होला। को कसलाई त पापा र मलाई त हो नि।
यहाँ पानी मलाई पनि यहाँ भेनालाई दाजुलाई।
ए पानी मैले त्यही त सोच्दै लगाएर खाइन्छ।
ल नेपाली हो नि गर्छ नि हामीले जहाँ गए पनि। यहाँ बङ्गुरको कुरकुरे पुरै आएको छ होइन यी आफ्नै घरको आफ्नै बारीको अचार। हिमानी भाउजूलाई चाहिँ धेरै मिस गरेको छौँ, मिठो अचार बनाएर पठाइदिनु भएको छ।
ए ऊ त्यो कपाल जस्तै छ
अनि
भाग्यमानी त्यस्तै हो, चम्ची बोकेर गइन्छ है काठे उतै
क्यामेरा।
कुरकुरे अब के गर्नु, जापानमा किनेर नखाइकन आफ्नो खानु पाउँदैन, त्यही भएर यी भात र यहाँको तरकारी किनेर खाइयो।
फेरि।
यति खानुको लागि एक मान खर्च गर्ने होइन,
अनि यति खानु लाग्यो एक मान खर्च गरेर अनि यति आफ्नो ल्याएको खानु पाइयो।
आफूले लिएको खानुपर्ने
के छ यहाँ जाँदैछ, गाह्रो छ नि हामीलाई।
गाह्रो छ नि।
यहाँ खट्टे अर्कै आयो फेरि।
ल भान्सेले त्यहाँ खट्टे निकाल्दै हुनुहुन्छ फेरि। यस्तो छ नि हाम्रो पुरै।
होइन ओक्याक्सामा भन्दै आयो भने कस्तो हुन्छ।
वाउ
ओक्याक्सामा भन्दै आउनु बेर पनि छैन पो यहाँ त।
तारिना खाता।
त्यो पनि नोनाका ओके
अनि पुरा भाग लाग्दै
ठुलो बनाउनु बुढीले फेरि भाँडा थपाउनु भिनाजु दाइ दाजु हौ
खानु भएको छैन, खानु न।
हुन्छ।
उदिस्यो त।
भोलि बिहान चाहिँ यस्तो छ है, अलिकति यो कुहिरोले हेर्नै दिएन के। लु है
हेरेर खानु।
सिजिम सिजिमलाई एउटा है भाग्य एउटा टिप्नुहोस् त सिजिम के हुँदो रहेछ।
100 हालेर चाहिँ यहाँ चाहिँ भाग्य के हुन्छ। तपाईँ पनि गर्नु नि
यहाँबाट
ज्वाइँ टिप्नु न, भाग्य के छ?
टिप्नु, भाग्य के रहेछ पढौँ।
सबै एउटै हो कि फरक फरक हो?
फरक फरक होला पो दाजु।
इरुतामेवा नानी नानी डट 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 वकानाइ खान्छु चाहिँ म।
त्यो पनि लेखेको रहेछ।
ट्रान्सलेट गरौँ न, मेरो के रहेछ है त।
खोइ दाइ मेरो राख्नु पाउनु फोन छैन मेरो त। देऊ न म खिचिदिन्छु नि बिचरा उसलाई चाहिँ।
निकुजी
तिम्रो भाग्य राम्रो छ होला हेर है मजाले। ओइ तिम्रो क्यामेरा त ओइ कता छ?
उल्टो गरेको थियो त्यहाँबाट।
ए उल्टो गरेको रहेछौ। अनि भिनाजु हजुरले टिप्नुहुन्न?
कोइन भाग्य
ए यो है लामो लामो
ओइ तिम्रो र मेरो सेम छ कि क्या देखाउ त?
खोइ त
होइन रहेछ, बेचु बेचु रहेछ।
फरक फरक हुन्छ नि।
फरक फरकै हुन्छ अरे हौ। के रहेछ त अब ट्रान्सलेट गरी हेर्नुहोस् यो तिम्रो।
यो त उता टाँस्ने होला नि त।
अँ त्यही त, अब के हो त, अब हामीलाई पढ्न आउँदैन नि त।
यो पढ्न आउनेले नै पढ।
लु त ट्रान्सलेट गरौँ अन्त टाँसिदिइराखौँ नि यहाँ। सबै आउँछ त।
दाजु मेरो पनि टाँस्ने गरिसियो त।
अनि यो गरेर यहाँ चाहिँ माग्ने रे के
When I travel, I see you different.
आफ्नो छ।
के माग्नु अब?
अब यहाँ छोराछोरीको प्रगति उन्नति होस्, फेरि फेरि जापान आउनु पाइयोस् भनेर त्यहाँ माग्दै राख्ने रे।
त्यही त अनि छोराछोरीको त्यही त अब हाम्रो उद्देश्य त्यही त हो नि, छोराछोरीको प्रगति होस्, छोराछोरी सुख शान्ति होस्, भाग्यले साथ दियोस्, दिन दशा नलागोस्,
By doing so, your facial expression will
सन्त सुविस्ता बस।
सक्नुहुन्छ। तपाईँसँग बलियो इच्छा र कारवाही गर्न जायज छ र प्रतिकूल गर्नुहोला।
ल सबै
मेरो वृत्तमा कठिन
यो आफ्ना भविष्यको चाहिँ भविष्यवाणीको यो रहेछ यहाँ। आफ्नो आफ्ना भविष्यवाणी उतार्दैछन् सबैजनाले। ल हेरिदिनुहोस् है छोरा। अहिले छोरा आयो भने त फेरि छोराले कतिवटा तान्छ तान्छ।
साइलाको त्यो है,
के रहेछ हौ दाइ मेरो?
साइलाको पढेको त्यो त अझै पढ्नु र।
लु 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 झुन्डाइस्यो झुन्डाइस्यो त्यहाँ।
अब साइलाको
के गर्दा झुन्ड्याउनु रे दाजुले?
के रहेछ त भिनाजु र नानाको?
के माग्ने हो?
हाम्रो नाना भिनाजुको के रहेछ त न्यू कपाल?
ट्रिप अरे ट्रिप।
यतै भएर आज आएको नि, यस्तोमा आएको होला ट्रिप।
अन्त त्यही भएर ट्रिप आएकै, ट्रिपमा चाहिँ यस्तो पानी परेर ट्रिप बनायो।
आमामा हावा त
ओ my God, टोपी उडाएन त्यो बाबा छोरा कहाँ गइस्यो?
चिताको सबै पुगोस्।
खिचियौँ हजुरको खै
खै त छिचिमको मेरो खोइ कहाँ लगाइदिइसक्नु त्यहाँ?
मैले लगाइदिएको।
मैले माग्नु
त्यो आफ्नो लकको कुराहरू हुँदो रहेछ। अनि चाहिँ लक चेक गर्ने यो पेपरमा लेखेको 100 पैसा।
लक चेक गर्ने।
कहाँ हिँडेको लु?
पर्खिँदा पर्खिँदा वहाँनिर बाबु लुकेको लुकेको, हामी लुकेको लुकेको।
चुचु खोइ चुचु पापा, हाम्रो पापा लो हेर।
हँ? को भयो? टोइलेट
त्यही त नि।
हामी यहाँ लक्की ड्र उता तान्नु त एउटा एउटा लक्की ड्र।
यसो बाबु
ए चुचु त टोइलेट पो, पेट गडबड भयो पापा। ऊ त्यहाँ लक्की ड्र तान्नु त एउटा। ल बाई बाई। बाबु मात्रै अब जाने भयो तल।
रमाइलो नि अब यतिकै उयो टिपेर
100 रुपियाँ पैसा रेडी
अब हाम्रो लगाइदिउँ भएन।
माग्नु है मजाले। ऊ 100
When I travel, I see you different from usual and I try to imagine your future life.
विश्वमा भव्यशाली भविष्य भेटमा बन्नु र अलिकति आफैलाई परेशान भयो किनभने त्यो पहिला पनि अलिकति।
अरे looks like you need some rest. You can go on a trip or you can take a rest at home.
यहाँ बोलेको बोलेकै वहाँनिर
सुनेको थियो तल
During this time, take time to recharge your batteries and relax your body and mind.
यहाँ उयो उसमा बसेर नि लुकेको लुकेकै।
By doing so, your facial expressions will improve and your luck in love will slowly.
छोरा उता जाऊ न पापाकोमा।
Time चाहिँ ट्रिप नै अरे मेरो, आज ट्रिप नै हो नि त हाम्रो।
लो है नाना भएन ट्रिप, त्यही भएर यस्तो बाहिर चाहिँ छ कि फेरि ट्रिप गर्ने खालकै आज।
वर्षको यस समयमा यो शब्दभन्दा शब्द र कार्यमार्फत आफ्नो प्रेम व्यक्त गर्न राम्रो छ। शब्दहरूद्वारा प्रेम व्यक्त गर्नु मात्र प्रेमको रूप होइन।
ल मागियो सैले पुरै।
माग्दैछ
अँ
त्यो धेरै मागौँ है।
लु मागेर अब अर्को पटक आउँदा चाहिँ पुरा भइरहेको अरे क्या हेर।
मागे। ल जाउँ जाउँ ल, let's go.
Photo session जाँदैछ। यो यहाँनिर भोल्क्यानो हेरेर चाहिँ यो फुने
उता गइसक्यो।
ममा त नाच्यो
चढ्ने, यो फुजीसान हेर्नु पाउने ठाउँ थियो रहेछ। के गर्नु, मौसमै यस्तो छ बाहिर, पानी परेर
बाई बाई गर्दैछ, बाई बाई गर्दै भयो। फोटो खिचेको छैन।
बादल लागेर यस्तो छ।
पापा ल 1 2 3 गो। बाबा उठ उठ।
Bye bye Mina, bye bye.
चिज
लु
त्यहाँ माथि फुलेदेखि भोल्कानो अलिकति देखिन्छ।
पानी परेर पानी परेर आज
हजुर।
त्यहाँ चाहिँ स्ट्यान्ड बाई बसिहाल्नु न फोटो खिच्नलाई।
भिडियो नि खिच्न बनाएन, फोटो खिच्न नि पाइएन।
आ नखिचौँ।
त्यो पहाडमा पहिरो जान्छ नि त्यस्तो मात्रै देख्छ घरिघरि, हावा र पानीले केही देख्न पाइएन।
अरे असिना नै आउनु थाल्यो क्या लहरे, हेर्नुहोस् त कस्तो दामी पानी आएको लहरे।
त्यही त नि रे, यो पानी त रहँदैन दाजु।
अनि ऊ अल्लो भइसक्यो त नि, अहिले हावा आएकोले हुँदैन अरे कि।
अँ
ए यस्तो छ,
अन्त हावा त अनि भान्जा त्यो केबुल कारै उ गर्छ नि त।
मम्मी बाबा यहाँ बस्नु त।
केबुल कारै लान्छ।
आमा हो त्यहाँ बस्नु त, जानु त पापा।
उही अँ आउँदो रहेछ हौ फोटो त राम्रै।
ऊ टोपी उडाउला है, जानु त जानु त।
टोपी चाहिँ
कुहिरो भनेको त पानी पो रहेछ लहर त।
यता फर्किनुहोस् त आमा पापा। पापा हो जानुहोस् न, यता फर्किनुहोस्। अलिक अठ्याएर बस्नु है, अलिक टाँसिएर बस्नु न,
ओहो लै
यस्तो आएको छ कि।
फर्किनु है।
ल मम्मी पापाको फोटो खिचेन भनेको कुहिरो आएको आएकै, पानी र हावा, के गर्नु।
आमाले ध्यान है, आमा र पापा।
पर निदाएको
आराखा लागेर आउँदा दाजुलाई
चिसो घाँटी आयो त भरे सम्हाल्नु त भयो।
घुम्न आएको त यहीँ पो घुमेको घुमेकै भयो।
यता मुनिबाट बस्नु भयो ल तलबाट।
ब्याग बोक्नु बुढो। यस्तो देखिन्थ्यो रहेछ नि। हाई चोत्तो माते कुदासाई। हाई दादा।
अरिगातो।
ओके।
पिङपङ।
Okay, done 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 done.
अब हाम्रो ग्रुपहरू पानीमा फोटो पनि नखिची
Okay, खाना मात्रै आइएछ नि त।
त्यो खानुलाई पनि कति गाह्रो भयो। आम्मामा यति चुयो हावा चलेको छ कि हेर है।
ला यो पापा
आम्मामामा मार्छ हौ यो हावा र पानीले त। परै पो कसरी पुग्ने होला।
एकछिन छैन।
एकछिन है पापा,
त भुवा रहेछ।
छाता र आयो त
मेटीको उगारिदिन्छ हावाले। ल अपुई।
चायपत्ती त यहाँको पर्सेन्ट छ नि त पानी त्यही लिएर हो।
अँ त्यही त छुयो। अन्डा आमामामै कालो अन्डा यही हो खानु आएको, खायो यी हावा र पानीले। यस्तो आइरहेछ है यहाँ। आमामामा आयो आयो, त्यही त्यो त होइन रहेछ, होइन त्यो त ऊ रे कोसी बस्ने रिजर्भ।
अरे भरे
र उडाउलै जस्तो गरिरहेछ है यस्तो। आजको वेदर चाहिँ साह्रै खराब भयो, तर अन्डा खानु आएको अन्डा खाइहाल्यो। त्यही अलि हेर्नु पाएन मौसम चाहिँ त्यही हो।
कालो अन्डाले कपालको गति।
कालो अन्डाले कपाल त यस्तो भएछ त नि।
हेलो हेलो
हेलो हजुरहरू,
हेलो गाइस, अब चाहिँ हाम्रो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ।
अन्त्य गर्दैछौँ। कालो अन्डा हेरियो मात्रै, दुई दुईवटा खाइयो, अरू चाहिँ खाइएन हजुर।
हेरियो खाइयो, दुई दुई दाना खाइयो पनि।
अनि त कालो अन्डा खानु हुने हो?
अरू चाहिँ
नाइ ताबे नाइ भन न।
अब
बिचरा हेर यहाँ बेसी छ।
यस्तो छ यहाँको। ल आजको हाम्रो यात्रा चाहिँ यस्तै भयो गाइज, दुःख कष्ट होइन खाइयो बोक्सी।
म बोक्सी, म देवी, म डार्लिङ पनि यस्तै कपालले यस्तो बिजोग पारेको छ।
कति भयो टाइम?
19 ए 20।
अब हामी चाहिँ 4:27 को बस वेट गरिरहेको छौँ।
5
तर धेरै गाह्रो,
अब त्यो
7 बजी त
धेरै
बसमा 1 घन्टा लाग्छ, अनि
पुगिहाल्ने भयो त। के गर्नु
कष्टकर यात्रा भयो।
फेरि बसबाट ओर्लेर ट्रेनमा 1 घन्टा।
छिटै पुगिहाल्ने भयो।
ला
ओहो, उडाउनु खोज्दा जस्तो त।
आमामामा
यहाँको मान्छेको
उडाउने खालको रहेछ नि त मान्छे नि।
हजुर।
उता देखाइदेऊ न कृति बिचरालाई। बिचरा हावा भन्दा पनि हो।
यिनीहरू चाहिँ यहाँको त्यो रेखदेख गर्नेहरू रहेछ, बिचरा हावाले उडाउनु खोज्छ।
यहाँको मान्छेहरू कहाँ बस्छ होला है यिनीहरूको घर?
खोइ यस्तो हावा छ।